नमस्ते। वास्तवमा हाम्रो शरीरले हामीसँग सधैँ कुरा गरिरहेको हुन्छ, थाहा छ? तर ठूलो स्वरमा चिच्याएर होइन, बरु एकदमै साना चुपचाप पठाइने संकेतहरू मार्फत। ल, आज हामी हाम्रो शरीरले पठाउने यस्तै केही लुकेका संकेतहरू र तिनको मतलब के हुन सक्छ भन्ने बारे अलिक गहिरिएर कुरा गरौँ है त।
एकछिन रोकिएर सोचौँ त, हाम्रो शरीरले अहिले के भनिरहेको होला? कहिलेकाहीँ यो दौडधुपको जिन्दगीमा हामी यस्ता साना साना सन्देशहरूलाई वास्तै गर्दैनौँ, होइन र? तर ख्याल गरौँ है, यिनै सामान्य लाग्ने संकेतहरूमा हाम्रो स्वास्थ्यको ठूलो रहस्य लुकेको हुन सक्छ।
ल, अब सुरु गरौँ। हाम्रो यो यात्राको पहिलो खण्डमा हामी रगतको प्रवाह अर्थात् रक्त सञ्चार र हाम्रो शरीरको समग्र सिस्टमले दिने संकेतहरूबारे जान्नेछौँ। यी यस्ता संकेत हुन् जसले अक्सर हाम्रो शरीरभित्र के भइरहेको छ भन्ने कुराको झलक दिन्छन्।
अब यहाँ केही सामान्य लाग्ने तर महत्त्वपूर्ण संकेतहरू छन्। जस्तै कहिलेकाहीँ कानमा अचानक घन्टी बजे जस्तो भयो भने त्यो उच्च रक्तचाप यानि हाई ब्लड प्रेसरको संकेत हुन सक्छ। अनि हातखुट्टा प्राय चिसो रहन्छ भने नि त्यो चाहिँ कमजोर रक्त सञ्चारको लक्षण हुन सक्छ। त्यस्तै गरी खुट्टा सुन्निनु मुटु, मृगौला वा थाइरोइडको समस्यातिरको इसारा पनि हुन सक्छ। र सास गनाउने समस्या छ भने पेट वा पाचन प्रणालीमा केही गडबडी छ कि भनेर सोच्नुपर्ने हुन्छ। तर एउटा कुरा के याद राखौँ भने यी केवल सम्भावनाहरू हुन् है, पक्कापक्की रोगको निदान चाहिँ होइनन्।
अनि बारम्बार हाई आउनु ने, हाई त हामी सबैलाई आउँछ, तर यदि यो सामान्यभन्दा अलि बढी नै भइरहेको छ भने यसको पछाडि पनि केही कारण हुन सक्छ।
हो, हाई आउनु एकदमै सामान्य कुरा जस्तो लाग्छ, तर यो पनि हाम्रो शरीरले केही मागिरहेको संकेत हुन सक्छ। जस्तै कि त शरीरमा अक्सिजनको कमी भइरहेको छ, कि त थकानले गलिसक्यो वा निद्रा नै पुगेको छैन। भनौँ न, यो त शरीरले मलाई एकछिन आराम चाहियो भनेर कराएको जस्तै हो। ल, अब दोस्रो खण्डतिर लागौँ है त। यसमा हामी पोषण अर्थात् न्युट्रिसन र हाम्रो स्नायु प्रणाली यानि नर्भ सिस्टमसँग जोडिएका संकेतहरूबारे कुरा गर्नेछौँ। यी संकेतहरूले प्राय हाम्रो शरीरमा केही जरुरी तत्त्वहरूको कमी भइरहेको छ कि भनेर बताउँछन्।
अब पोषणसँग जोडिएका केही संकेतहरू हेरौँ है त। जस्तै यदि औँलाहरू घरिघरि झमझमाउँछन् वा लाटो भए जस्तो हुन्छ भने यो भिटामिन B12को कमी वा नसा सम्बन्धी समस्याको कारणले हुन सक्छ। त्यस्तै बारम्बार खुट्टा बाउनिन्छ भने नि त्यो शरीरमा म्याग्नेसियम जस्ता खनिज पदार्थको कमी भएको संकेत हुन सक्छ। अनि कपाल चाहिने भन्दा बढी झरिरहेको छ भने आइरनको कमी, थाइरोइडको समस्या वा अरू कुनै पोषणको कमी त भएन भनेर सोच्नुपर्ने हुन्छ।
हामीले यति धेरै संकेतहरूबारे कुरा गर्यौं, तर यी सबैको चुरो कुरो एउटै हो, आफ्नो शरीरलाई सुन्न सिक्नुपर्छ। यो केवल जानकारी बटुल्ने कुरा मात्रै होइन, यो त आफूप्रति सचेत हुने, सजग हुने एउटा अभ्यास हो।
त्यसैले यो कुरा सधैँ मनमा राखौँ, यी संकेतहरू हामीलाई तर्साउनको लागि बज्ने खतराको घन्टी होइनन्, बरु यी त हाम्रो शरीरले पठाएको एउटा निम्तो हो, आफूप्रति अलि सचेत हुन, आफ्नो ख्याल राख्न। यो त आफ्नो शरीरलाई अझ नजिकबाट चिन्ने एउटा राम्रो अवसर हो।
ल, अन्त्यमा तीनवटा मुख्य कुरा चाहिँ सधैँ याद राखौँ है। पहिलो, सानोभन्दा सानो देखिने संकेतले पनि ठूलो जानकारी बोकेको हुन सक्छ। दोस्रो, आफ्नो शरीरप्रति सचेत रहनु नै स्वास्थ्य जीवनतिरको पहिलो पाइला हो। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यी जानकारीहरू सुनेर आफै डाक्टर बन्नको लागि होइनन्। आफ्नो शरीरलाई बुझौँ र केही शङ्का लाग्यो भने विशेषज्ञको सल्लाह लिन कहिल्यै नहिचकिचाउँ।
अब यो सबै कुराकानीको अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ त। आज दिनभरिमा हाम्रो शरीरले हामीलाई कुन चाहिँ संकेत दियो होला? एकछिन सोचौँ त। सायद आफ्नो शरीरलाई ध्यान दिएर सुन्न सुरु गर्ने योभन्दा उत्तम समय अरू हुँदैन।